झुमत निदो फुल्यो मामरी। र एक हिसाबले चाहिँ ऊ गुन्ने चोली नलाउने, म चाहिँ लाउने, ऊ लुगा नलाउने, म गुन्ने चोली लाउने भनेर चाहिँ तुलना गर्छन् भनेर भनेको हो मैले त्यो कुरा चाहिँ। कति मिठो बोली रहेछ चिरञ्जीवी कालेको, घोस्नेवाला दारी जुङ्गा किन पालेको।
पैसा लिने बेला के गर्नुहुन्छ? डान्सको मात्र लिनुहुन्छ अथवा गीत गाएको मात्रै? बेली गायिका पनि भनिदिनुहुन्छ कतिजनाले।
बेली गायिका नै भन्नुहुन्छ। र हामीले चाहिँ झन् सरकारी टेलिभिजनलाई नै धेरै पैसा तिर्नुपर्ने, एक ताका त 52 कति 55 हजार नै पुगिसकेको थियो। गोर्खालीकी छोरी मेरो मन त नेपाली, मेरो मन त नेपाली, मेरो मन त नेपाली, मेरो हेराइ नेपाली।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको दास बिन्दासको साथी जीवी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एकजना बिन्दास गायिकालाई कार्यक्रममा निम्ताएको छु। खास गरेर उहाँको बेली डान्स अलि बेसी देख्दै आइरहनु भएको छ, तपाईँले चिन्दै आउनुभएको, रुचाउँदै आउनुभएको। मसँग गायिका हुनुहुन्छ प्रिति आलेजी, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
धेरैले बिहेपछि थर चेन्ज गर्नुहुन्छ, तपाईँले किन गर्नु भएन भनेर सोधेँ सुरुमा।
मेरो बिहे भएको हो तर जुनी चेन्ज भएको त होइन नि त।
किन अरूले त धेरैले जस्तो कम्तीमा प्रिति आले केसी दाइ जस्तो केसी हुन।
मलाई त्यस्तो त्यो कुराको म एकदमै विरोधी। म मेरो नितान्त मेरो बाउ आमाको बच्चा हो, त्यस कारणले मेरो बाउको मेरो आमाको थर मैले राख्न पाउनुपर्छ। त्यो मेरो ओरिजिनालिटी हो, त्यो मैले राख्छु।
छोराछोरीमा के छ अहिले? छोरी भइसक्नुभयो?
छोरी भयो, छोरी गुराँस केसी, उसले नै उसको बाबाको राख्न पायो।
यस, छोरीको के राख्नु भएको छ नाम? आमाको राख्न चाह्यो भने पनि
उसको इच्छा हो, उसले चाह्यो भने आमाको पनि राख्न पाउँछ।
ठुली भएपछि अब चाह के हुन्छ त्यतैतिर हुने भयो।
यस,
ओके, निकै राम्री भएर आउनु भएको छ। प्रायः सधैँ लुक्स यही नै हुन्छ, कर्ली कपाल अनि
यो अलिकति के भन्छ, प्रिति आले र कर्ली कपाल चाहिँ पढाइपछि जस्तो भइसक्यो,
ओके प्रीति आलेको ब्रान्ड नै भनौँ न होइन।
त्यस्तै भइसकेको छ।
कहिले यो कपाल सिधा त हुन पाएको छैन।
सिधा यस्तो पहिला पहिला सिधा नै थियो र ओरिजिनल पनि सिधा नै छ। नर्मल्ली अरूको भन्दा अझै बढी सिधा छ मेरो, तर मलाई चाहिँ कर्ली अहिले पछि लुक्स सबैले राम्रो भनेको कारणले पनि र आफूलाई पनि राम्रो लागिरहेछ।
हो, तपाईँलाई होइन, तपाईँलाई जमेको पनि छ, सबैलाई कर्ली जम्दैन तर तपाईँलाई जमेको छ। तर हामीले स्टेज कार्यक्रमहरूमा तपाईँको प्रस्तुति देख्दै गर्दाखेरिमा बेली डान्स बेली गीत भए तापनि तपाईँको पहिरन चाहिँ एकदमै लोक खालकै हुने गर्दछ खास गरेर, होइन?
मलाई सजिलो लाग्छ प्रस्तुत हुनलाई। जुन दर्शकहरूले श्रोताहरूले चाहनुहुन्छ, जुन अपेक्षा राख्नुहुन्छ, हामी लोकदोहोरी गायिका भनिसके पछाडि अगाडि लोकदोहोरी हुँदैन थियो भने इभन मैले बेली डान्स मात्रैको प्रोग्राम गर्दा अर्थात् पप गीतहरूको मात्रै सो गर्दाखेरि मैले अरू ड्रेस पनि लगाउँछु, तर लोकदोहोरी भनेर अगाडि झुन्डिसके पछाडि अलिकति पारा ल्याउन मनपर्छ।
तर आज तपाईँ किन अलि आज त आउनु भएन?
आज त म बिन्दास गफ गर्न आइरहेको छु, त्यही भएर
आज लोकदोहोरी गायिका होइन?
हो। तर यस्तो हुन्छ, दर्शक श्रोताहरूले उहाँहरूको अगाडि म प्रस्तुत हुँदैछु, एउटा कलाकार मेरो प्रस्तुत गर्दैछु मेरो कला भनेर प्रस्तुत हुँदाखेरि एउटा फर्मल रूपमा त्यसरी प्रस्तुत हुँदाखेरि चाहिँ आफूलाई अलिकति नेपाली पहिरनमै देखाउन मनपर्छ।
सुरुका दिनमा तपाईँ देखिनुहुन्थ्यो स्टेजमा त्यसरी त्यस्तो खालको गेटअपमा
सुरुबाट नै धेरै अगाडिबाट नै त्यसरी नै देखिन्थेँ म एकदमै।
गुन्यो चोलीमा?
पहिला पहिला त झन् प्रतियोगी दोहोरी गायिका म प्रतियोगितामा भाग लिँदा त अनिवार्य नै हुन्थ्यो ड्रेसहरू, र अन्य कार्यक्रमहरूमा भाग लिँदा देशमा विदेशमा जहाँसुकै पनि म गुन्ने चोलीमा नै प्रस्तुत हुने गरेको छु।
अब बिहे गर्नुभएको पनि धेरै वर्ष भइसक्यो, छोरी जन्मिसक्नुभयो होइन?
भयो धेरै छोरी 6 वर्ष भइसक्यो।
तर पनि यो ज्यानलाई कसरी मेन्टेन गर्नुभएको छ? केही त्यस्तो फेरबदल आएन नि?
ज्यान त अलिकति चाहिँ मोटाएको छु, थोरै चाहिँ मोटाएँ मैले। नानी भइसके पछाडि खानामा अलिकति कन्ट्रोल भएन, अर्थात् एक्सर्साइज कम भयो, त्यस्तो भएर थोरै चाहिँ मोटाएको हो जस्तो लाग्छ पहिलाभन्दा, तर ठिक छ उमेर अनुसार अब त।
अनि मैले सुनेको लभ परेरै बिहे भयो भन्ने कुरा सुवास केसी दाईसँग, जो महासचिव पनि हुनुहुन्छ प्रतिष्ठानको, कसरी भयो लभ चाहिँ?
एकदमै नितान्त। हजुर, लभ त आफै हुँदो रहेछ, यादै हुँदैन अब त, बिर्सिसक्यो अब त त्यो कुराहरू, त्यो लभ पर्दाखेरिको कुराहरू बिर्सिसक्यो।
आफै हुन्छ माया है।
8 वर्ष 7-8 वर्ष भइसक्यो श्रीमान श्रीमती भएर बसेको, बिर्स्यो अब ती कुराहरू।
तपाईँ आलेको छोरी होइन, मगर, अनि उहाँ केसी छेत्री हुनुभयो, दुइटाको जोडी चाहिँ कसरी सम्भव भयो?
हजुर,
अलिक गाह्रै नेपालमा चाहिँ इन्टरकास्ट म्यारिज भन्ने बित्तिकै धेरै समस्याहरू ल्याउने गरिन्छ।
त्यहीमाथि उहाँ प्युठान जिल्ला, उहाँको पश्चिम क्षेत्रमा एकदमै गाह्रो त्यता झन् अलि, र त्यस्तो थियो।
हो, पश्चिम क्षेत्रबाट।
तर परिवारमा सबैजना बुझ्ने र शिक्षित हुनुहुन्थ्यो, त्यस कारणले पनि सजिलो भयो। र जेठो छोरो जेठो सन्तान चाहिँ मेरो श्रीमान सुभाष केसी, र उहाँलाई पहिलो जेठो छोराले नै पहिलो बुहारी इन्टरकास्ट भित्र्याउनु भनेको गाह्रो थियो।
इन्टरकास्ट मान्छे।
एकदमै आलोचनाहरू त थियो नै पक्कै, तर पनि एक हिसाबले देशमा परिवर्तन आइसकेको हो भन्ने चाहिँ त्यहाँबाट थाहा भयो। मलाई राम्ररी स्वीकार्नु भएको छ, घरबाट एकदमै राम्रो छ, सासू ससुरा सबैले असाध्यै माया गर्नुहुन्छ, त्यस्तो फरक मैले पाउँदिनँ।
त्यो सुरुमा तपाईँलाई अब बिहे गरौँ ल प्रीति भनेर सुवास दाइले भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा खेलेको थियो? उहाँले भन्नुभयो कि तपाईँले भन्नुभयो?
सुरुमै उहाँले नै भन्नुभयो बिहे गर्ने भनेर त। र एउटा कुरा चाहिँ मलाई आफ्नो कास्टसँग बिहे हुन्छ जस्तो पहिल्यै लाग्दैन थियो, किनकि आफ्नो कास्टहरू चाहिँ आफ्नो दाजुभाइ जस्तो लाग्ने,
ए पूर्व अनुमान गरिसक्नु भएको थियो,
अर्थात् अलिकति हुन्छ नि त्यो किसिमले भाव नजाने। त्यस पछाडि मलाई पहिल्यैदेखि छेत्री बाहुनहरू असाध्यै मन पर्थ्यो, पहिल्यैबाट इन्टरकास्ट मन पर्थ्यो।
फिलिङ्स नै नआउने।
र मेरो फ्यामिलीमा चाहिँ फेरि कोही पनि इन्टरकास्ट म्यारिड कोही पनि हुनुहुन्न, मेरो दाईहरू मेरो दिदीहरू सबै मगरै मगर सबैजना। र आफ्नै जातभित्रभित्रै अब के हुन्छ र खै त्यस्तो भन्ने लाग्ने, अलिकति फरक पाउँथेँ अरू जातमा, त्यही भएर पनि इन्ट्रेस्ट थियो मलाई। बिहेको प्रस्ताव चाहिँ उहाँ आफैले गर्नुभएको। त्यति बेला अलिकति गाह्रो हुन्छ कि त्यता घरतिर भन्ने चाहिँ लाग्थ्यो।
छलफल भयो, राम्रै छलफल भएर
छलफल त्यति धेरै छलफल पनि भएन हामीले।
यसै भएन भने म तिमीलाई छुट्टै राख्छु बरु, त्यस्ता केही तपाईँलाई आश्वासन?
तयार, उहाँ त तयार।
ओके, तपाईँ तनहुँको होइन, उहाँ प्युठानको, प्युठान र तनहुँको केही कल्चर त मिल्छ, धेरै कल्चर मिल्दैन पनि
हजुर हजुर मिल्छ, हजुर मिल्छ। तर सामुदायिक हिसाबले के भने हामी मगर समाज जुन मगर समुदायमा हुर्कियो, अनि त्यो किसिमले जातीय कल्चरको हिसाबले चाहिँ अलिकति धेरै फरक, अलिकति होइन धेरै फरक।
हो कल्चर यताको। तपाईँ केही खानुहुन्छ यता त जस्तो मगर कल्चरमा खाने कुरालाई सामान्य रूपमा लिइन्छ, मादक पदार्थ।
यस्तो त्यस्तो साह्रै खाने भनेर खानेवाला नै भनेर म त कहिले पनि त्यति बेला झन् छुँदै छुइनँ, पहिला झन् बिहेभन्दा अगाडि झन् छुँदै छुइनँ। बिहे पछाडि पनि कहिलेकाहीँ जिस्किएर के कसो हुन्छ त्यो खाने खाइयो होला होइन, तर त्यसरी खाने नै भनेर गनिएको चाहिँ छैन, खाने त्यस्तो इन्ट्रेस्ट चाहिँ हुँदैन।
धेरै धेरै नै यो पारिवारिक कुराकानी भयो होइन, एकदमै यो कुरालाई धेरैले जान्न पनि खोजिरहनु भएको थियो, त्यही भएर मैले निकालिहालेँ। तपाईँ खास गरेर बेली डान्सलाई चाहिँ फोकस गर्नुको कारण के हो? अझ तपाईँलाई बेली डान्सकै गायिका भनेर पनि चिन्नुहुन्छ, बेली गायिका पनि भनिदिनुहुन्छ कतिजनाले।
बेली गायिका नै भन्नुहुन्छ। यस्तो मैले गाउँदै बेली डान्स गर्ने भएको कारणले बेली गायिका पनि भनेको, पुरै डान्स पनि भएन, पुरै सिङ्गिङ मात्रै पनि भएन, त्यही भएर पनि बेली गायिका पनि भन्नुभयो, ठिक भन्नुभयो। र बेली डान्सतिर चाहिँ मलाई पहिल्यैदेखि मन पर्थ्यो र अलिकति त्यो बेली गर्दा गर्दै अलिकति गर्दा गर्दै गर्दा गर्दै चाहिँ धेरै नै इन्ट्रेस्ट बढ्न थाल्यो। त्यसपछि मैले युट्युबहरूमा हेर्ने अनि त्यसको के कसो हजुर त्यसरी नै मैले सिक्ने गरेको आफै।
युट्युबबाटै सिकेँ भन्नुभयो तपाईँले। ओके, कोही प्रशिक्षकहरूबाट सिक्ने काम भएन,
अहिलेसम्म छैन, अहिलेसम्म छैन।
तर त्यस्तो
र भविष्यमा कुनै भेटेँ त्यस्तो स्पेसल केही कसो भने चाहिँ विचार छ।
तर पर्फेक्ट छ नि तपाईँको त्यो डान्स हेर्दै गर्दाखेरिमा त पुरा दर्शकले पनि इन्जोय लिइरहनु भएको हुन्छ।
यस्तो भयो, प्र्याक्टिस धेरै गर्छु, प्र्याक्टिस चाहिँ गरिरहेको हुन्छु र अलिकति अहिले पछिल्लो समय चाहिँ अलिक बिजी पनि भइयो। र मलाई चाहिँ जस मेरो बेली डान्सको बारेमा थाहा हुने मेरो दर्शक श्रोताहरूले, मेरो फ्यानहरूले चाहिँ कतिले मलाई बेली डान्स पठाइराख्नुहुन्छ, फेसबुक मार्फत पनि मलाई बेली डान्सहरूको भिडियोहरू पठाइराख्नुहुन्छ। म त्यो पनि मलाई एकदम प्लस भइरहेछ, हेर्छु सिक्छु र कति बेलीको भन्ने बित्तिकै मलाई अलिक फोकस लाग्छ, फोकस गर्छु, हेर्छु र के कसो प्र्याक्टिस गरिरहेको हुन्छु।
ओके, तपाईँले बेली गर्दै गर्दाखेरि बेली त अब खास यो इरानतिरको त्यो साइडतिरको कल्चर कताको रे?
युक्रेनतिरदेखि लिएर जस अरबिक पनि भयो, उता उतातिर चल्ने उसो, नेपालको होइन भनौँ, बाहिरको कहाँको के को थाहा भएन, तर नेपालको होइन,
तपाईँले अगाडिपट्टि जस्तो त्यो म लोकदोहोरी गायिका भन्ने बित्तिकै गुन्यु चोली त्यस कारणले लगाएँ भन्नुभयो होइन, अझ अब बेली त होइन नि त, हाम्रो मौलिकता होइन, यो खास त्यो सोच चाहिँ कसरी आयो?
बेली होइन, बेली त्यो होइन। तर नाच्दाखेरि जस्तै लोकदोहोरीमा नाच्दाखेरि कम्मर हल्लाएर नाच्यो भने आखिर बेली भनेको त उही कम्मर पेटको भाग नै हल्लाउने नै हो।
हल्लाउने नै हो।
लोकदोहोरीमा पनि हामी कम्मर हल्लाएर नाच्दाखेरि बेली भनिन्छ भने त्यसलाई किन अलिकति बढुवा नदिनु त भनेर।
लोकदोहोरीमा अलिक छिटो स्टेप चेन्ज हुन्छ, बेलीमा चाहिँ त्यो भइ कन्टिन्यू त्यो एउटै स्टेप आइरहेको रहेछ।
एउटै हुँदैन, यसो थाहा नहुनेलाई एउटै जस्तो लाग्ने हो, उही कम्मरै मात्रै हल्ल्याएको जस्तो लाग्ने हो, तर बुझ्नेले थाहा हुनेले चाहिँ त्यो कम्मर पनि कुन प्रकारले हल्ल्याएको छ, कुन साइडबाट कता हल्ल्याएको छ, कता चेन्ज भइरहेको छ त्यो थाहा हुन्छ।
हामीलाई त थाहा हुँदैन त्यस्तो कुरा,
थाहा बुझेर हेऱ्यो भने थाहा हुन्छ। याद
आज हेर्नै नपाइने भयो बेली डान्स।
युट्युबमा हेर्न सक्नुहुन्छ।
ओके, त्यो ड्रेसअपै आज अब यिनीहरूको अगाडि म बेली डान्स देखाउँदिनँ भन्ने त्यही सोचसहित आउनुभएछ। ओके, अब धेरै तपाईँको फ्यानहरू हुनुहुन्छ, कुराकानी छँदैछ, गफ छँदैछ, गीत सुन्न पनि चाहिरहनु भएको छ, सुनाउन।
होइन, तालमेल पनि मिल्दैन। पछिल्लो समय चाहिँ मलाई अलि धेरै लोकदोहोरी गायिका भनेर चिनाउन सफल गीत भनेको फुले बामरी नै हो।
बामरी नै हो,
यही गाउन चाहन्छु। सुभाष केसीज्यूले लेख्नु भएको छ शब्द, मेरो आफ्नै नितान्त आफ्नै श्रीमानले शब्द लेख्नु भएको, बसन्त थापा दाईको लय छ, सङ्गीत छ।
आफ्नै मेरै।
अनि त्यस पछाडि कुमार पुन दाईसँग मैले गाएको छु, कुमार पुन दाईको आवाज सहयोग छ।
भिडियोमा पनि देख्नु भएको छ,
हजुर अलिअलि देखेँ तर कसैले पनि मलाई चिन्नुहुन्न त्यो भिडियोमा। मैले लिपसिङ दिएको छु, मैले त्यो खालको गेटअप गरेको छु, एकदमै टिपिकल, त्यही भएर मलाई कसैले पनि चिन्नुहुन्न। गुन्द्रीको कपाल छैन नि त, त्यही भएर त्यसमा
भिडियोमा बुढालाई देखाउनु भएको छ।
उहाँ एकदमै मोडलिङ गरिराख्नु भएको छ।
ओके ल सुन्नु।
ओके। जुन दिन गर्यौ घर छोड्ने निधो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ओके, यो अलिक पुरानो मौलिक भाका पनि हो होइन?
एकदमै मौलिक शब्द पनि एकदमै पुरानो टाइपले राखेको छ।
अहिले त्यही भएर यो धेरै स्टेज कार्यक्रमहरूमा, दोहोरी प्रतियोगितामा, दोहोरी साँझहरूमा निकै गुन्जने पनि गर्दछ।
हजुर हजुर
यो गीत एकदम कालजयी बनेको छ।
हजुर, सजिलो खालको पनि पर्यो र अलिकति टिपिकल पनि पर्यो। र बसन्त थापाको लयहरूमा बनेको गीतहरू प्रायः मिठा नै हुन्छन् लयहरू।
तर कस्तो गजबको कुरा है, श्रीमानले शब्द रचना गर्ने अनि श्रीमतीले गाउने अनि फेरि श्रीमानले मोडलिङ गर्ने, ताल पऱ्यो भने श्रीमतीले पनि मोडलिङ गर्ने, पुरै परिवारबाटै फुल प्याकेज।
पैसा जोगाएको रे कि। र उहाँ पनि एउटै क्षेत्रको भएको कारणले सजिलो भइरहेछ सबै कुरामा।
त्यसले गर्दाखेरि तर धेरैको विवाह भइसकेपछि कलाकारहरू चाहिँ बाहिर आउन नदिने, अझ खास गरेर श्रीमतीलाई त्यति धेरै पब्लिकमा आउन दिनुहुन्न।
हजुर हजुर
मिडियामा केही थुप्रै त्यस्ता गायिकाहरू हुनुहुन्छ, हाम्रै बिचमा पनि हामीले थाहा पाएका थुप्रै घटनाहरू पनि छन्।
हजुर हजुर हजुर,
तर तपाईँलाई यसरी खुलेआम गाउन मात्र होइन, नाच्न पनि दिइरहनु भएको छ, कसरी सम्भव भइरहेछ?
एकदमै एकदमै। गाउन नाच्न अब यतिसम्म कि परिवारसँग अहिले त महिनामा एकचोटि नै भेट हुन गाह्रो छ। विभिन्न कार्यक्रमहरूमा देश विदेश डुलिरहेको छु होइन।
अब
लगभग एक महिनामा एकचोटि जस्तो 2-3 दिन जस्तो चाहिँ परिवारलाई म समय दिने भइरहेछ टाइम। यस्तो हो, सबै आफ्नो आफ्नो ठाउँमा व्यस्त हुन पाइयो, श्रीमान व्यस्त हुन पाइयो, श्रीमती व्यस्त हुन पाइयो, आफ्नो कार्यक्षेत्रमा आफ्नो योगदान दिएर अगाडि बढ्नलाई जसले सबैजना खुसी हुने, एकदमै खुसी, एकदमै खुसी।
दुवैजना खुसी हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले अब तपाईँलाई ल होइन तिमी कार्यक्रममा जाऊ, ह्यान्डल गर, त्यस्तो के हुन्छ उहाँको प्रस्ताव?
अब त त्यो भनिराख्ने नै फुर्सदै हुँदैन, अब न उहाँलाई फुर्सद छ न मलाई फुर्सद है।
आफ्नो आफ्नो काम गर्ने है।
त्यो आफ्नो आफ्नो काम कहिलेकाहीँ भेट हुन्छ, अब त हालखबर सोध्ने बेला भइसक्यो, त्यस्तो भइरहन्छ। त्यस्तो रोकथाम भएन सुरुको दिनहरूमा पनि, सुरुमा सङ्घर्ष गरिरहेको बेलामा पनि उहाँकै सहयोगले धेरै जस यहाँसम्म आउन सफल भएँ भनौँ। उहाँले धेरै कुराहरूमा सहयोग गर्नुभयो, निकै अगाडिदेखि नै उहाँको सहयोग चाहिँ छ यो क्षेत्रमा।
तर तपाईँहरू अब उतातिर श्रीमान आफ्नै कामतिर हुनुहुन्छ, बिजनेस पनि होला, प्लस यता प्रतिष्ठानको एउटा राम्रो गरिमामय पदमा पनि हुनुहुन्छ, तपाईँ यता कार्यक्रममा व्यस्त, बिचरी छोरी।
हजुर हजुर हजुर। छोरी आमा हुनुहुन्छ, मेरो आमा छोरीसँग, अनि मजाले मैले भन्दा पनि धेरै केयर गर्नुहुन्छ आमाले।
ए
र आमा र अहिलेसम्म चाहिँ छोरी जस अब त हुर्की पनि सक्यो, 6 वर्ष भयो, 6 वर्ष भयो।
कति वर्ष? ए अब त क्लासतिर स्कुलतिर पनि धेरै
हजुर स्कुलतिर दिनभरि स्कुलमा हुन्छ र बिदाको दिनहरूमा कहिलेकाहीँ भेट हुन्छ आमा छोरीको।
छोरीबाट गुनासो त्यस्तो केही?
त्यस्तो हुँदैन, उसलाई नि बानी परिसक्यो। अब म कतै अब यहीँ आउँदाखेरि भनौँ होइन, बाहिर यसो निस्किने लाग्यो, म तयारी हुँदैछु, मम्मी कति दिनपछि आउनुहुन्छ भन्छ। पहिले अब त बानी परिसक्यो उसलाई पनि।
त्यो आमा भइसके पछाडि चाहिँ त्यो कार्यक्रममा म आफै पनि केही गायिका दिदीहरूसँग हिँड्दै गर्दाखेरिमा त्यो पटक पटक चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ भिडियो कलमा देख्न चाहिराख्ने, कहिले चाहिँ घर जाउँ भन्ने हुन्छ नि त्यस्तो। तर तपाईँ महिनौ दिनसम्म त्यसरी टाढिँदाखेरि त गाह्रो पर्ला नि त, आमा छोरीको एउटा छुट्टै नाता।
गाह्रो हुन्छ, त्यो गाह्रो त हुन्छ, तर अब कतिपय मान्छेहरूले आफ्नो कामको लागि सङ्घर्षको लागि जन्मिँदा बित्तिकै बच्चा छोडेर विदेशमा गएर 2-4 महिना 2-4 वर्षै बस्नुपर्ने स्थिति पनि छ। हामी त एकै महिना हदै लामो भयो भने अर्थात् 1.5 महिना, नत्र त भेट भइरहन्छ, प्रायः समय त बितिरहेकै हुन्छ।
अत्याधिक मात्रामा स्वदेशको कार्यक्रममा पनि उति नै, विदेशको कार्यक्रममा पनि उति नै हिँड्ने गायिकाको लिस्टको टप लिस्टतर्फ तपाईँको नाम आउँछ।
हजुर
यति धेरै तपाईँको त्यो डिमान्ड हुनुको कारण के हो?
यस्तो लाग्छ मलाई विदेशको हकमा चाहिँ एउटा के हुन्छ भने थुप्रै कलाकार एउटै कार्यक्रममा लानलाई गाह्रो हुन्छ र मैले चाहिँ गाउने पनि नाच्ने पनि एउटै त्यो चल एकै कलाकारले धान्ने भएको कारणले पनि विदेशमा अलिकति सजिलो हुन्छ मलाई बोलाउनलाई जस्तो लाग्छ है।
प्याकेज, फुल प्याकेज,
उहाँहरूको कुराहरू पनि सुन्दाखेरि, आयोजकहरूको पनि कुरा सुन्दा। अर्को कुरा नेपाली गीत सङ्गीतलाई त्यहीमाथि लोकदोहोरीलाई माया गर्ने एक किसिमको दर्शक श्रोताहरू हुनुहुन्छ भने सँगसँगै बेली डान्स अलिकति पप गीतहरू नयाँ अलिकति त्यो खालको परिवर्तनलाई पनि रुचाउने अडियन्सहरू हुनुहुन्छ र कुनै पनि कार्यक्रममा आयोजकहरूले त्यो सबैलाई समेट्न खोज्नुहुन्छ क्या।
नयाँ आधुनिकतालाई
अनि हजुर मैले चाहिँ त्यो दुइटैको भूमिका निभाउँदै गर्दाखेरि चाहिँ त्यो माग बढायो कि जस्तो लाग्छ।
तपाईँ त्यो दुइटैको प्रतिनिधि पात्र हुनुभयो। पैसा लिने बेला के गर्नुहुन्छ? डान्सको मात्र लिनुहुन्छ अथवा गीत गाएको मात्रै?
प्याकेजमा लिन्छु।
दुइटैको मर्ज गरेर एक ठाउँमा ल्याइदिनु,
हजुर, कहिलेकाहीँ चाहिँ अब प्रायः जसो त अब कतिलाई लैराख्ने कार्यक्रम गरिराख्ने उहाँहरूलाई त अब यतिको कलाकारले यति लिन्छ भन्ने थाहा हुन्छ, भनिराख्नु पर्दैन। तर कतिपयलाई चाहिँ बार्गेनिङ गरिराख्नु पर्ने हुन्छ। अनि मैले म डान्स पनि हो त दाइ, मैले अनि त्यसको पनि लिनु पऱ्यो नि भनेर हुन्छु।
जस फाइदा भइरहेको छ। ओके, अनि तपाईँले सायद इन्टरभ्यूमा पनि भन्नुभएको थियो, जस्तो तपाईँको धेरैले तुलना चाहिँ ज्योति मगरसँग पनि कता कता गर्नुहुन्छ, तपाईँले उहाँ चाहिँ अलि ग्ल्यामर खालको चाहिँ गेटअप लगाएको मगर्नी कलाकार, म चाहिँ अलिक कपडा लगाउनेवाला मगर्नी कलाकार, यस्तै के भन्नुभएको थियो, के भन्नुभएको थियो अरे?
हजुर हजुर, एकदमै। यस्तो उहाँले मलाई क्वेसन गर्दाखेरि नै त्यसरी गर्नुभयो। के भन्नुभयो भने जति मगरसँग निकै तुलना गर्छ नि पछिल्लो समय के हो भनेर सोध्नुभयो होइन। उहाँले कसरी भन्नु खोज्नुभयो मलाई थाहा भएन। अनि मैले हो तुलना गर्नुहुन्छ, हामी दुवैजना मगर्नी कलाकार एकै सिजनमा हुर्केको जस्तो भयो र एक हिसाबले चाहिँ ऊ गुन्ने चोली नलाउने म चाहिँ लाउने, ऊ लुगा नलाउने म गुन्ने चोली लाउने भनेर चाहिँ तुलना गर्छन् भनेर भनेको मैले त्यो कुरा चाहिँ।
उहाँबाट केही त्यस्तो प्रभावित केही हुनु?
मलाई मनपर्छ ज्योति मगर जे छ उहाँको ठाउँमा मलाई मनपर्छ भन्नाले अब उहाँको केही एक्टिभिटिजहरू चाहिँ यसो नगर्दै यतिसम्म चाहिँ नगर्दै हुन्थ्यो भन्ने अलिकति त लाग्छ नै, तर उहाँ एकदमै राम्रो साथी हुनुहुन्छ, हामीसँग राम्रो सम्बन्ध छ, हामीलाई केही नराम्रो गर्नु भएको छैन, त्यस्तो साह्रै विरोध गर्नुपर्ने स्थिति चाहिँ छैन, राम्रो चिनजान छ, राम्रो घुलमिल छ हाम्रो। र उहाँको आफ्नो जुन तरिका छ त्यसलाई मन पराउने र नपराउने अब दर्शक श्रोताहरूकै हातमा छ।
ओके, हामी फेरि एउटा गीत सुन्छौँ अनि तपाईँको कर्मथलो तनहुँतिरको कुराकानी गर्छौँ।
ओके, अघि चाहिँ लोकगीत गाएँ, अब अहिलेको लागि चाहिँ पप गीत। मेरो पछिल्लो समय अब बजारमा छिट्टै ल्याउँदै गरेको गीत छ मेरो, रन रन बेबी भन्ने गीत छ, अलिकति पप यङहरूलाई मनपर्ने खालको त्यो गीत गरेँ।
हो, हामी जस्ता ठिटाहरूलाई।
बोल्ने स्टाइल राम्रो लाग्नेहरूलाई, मिठो स्माइल मेरो माग्नेहरूलाई, बोल्ने स्टाइल राम्रो लाग्नेहरूलाई, मिठो स्माइल मेरो माग्नेहरूलाई, छोडी म त रन बेबी तिम्रै पछि पछि, रन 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 बेबी तिम्रै पछि पछि, ह्याभिङ लट फन बेबी तिम्रै अघि पछि, फन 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 बेबी तिम्रै अघि पछि। यो टाइपको गीत आउँदैछ।
अरे वाह, खतरा गीत रहेछ है। एकदमै त्यो विशुद्ध, अब तपाईँको त्यो बामरी गीत नै मौलिक गीत होइन, त्यो एकदमै मौलिक गीत, हाम्रो पुर्खादेखि चाहिँ एउटा चल्दै आइरहेको कुरा होइन, अपोजिट कुरा के।
यस्तो अपोजिट भइरहेछ, एकदमै यस्तो भइरहेछ।
त्यही त कसरी यो भाषा सम्भव होइन, सोनिकाल्न पनि
एकातिर पप भन्दा पनि अत्यन्तै पपतिर जानुपर्ने र अर्कोतिर चाहिँ लोक भन्दा या अर्को चाहिँ लोक भन्दा नि असाध्यै लोक, मलाई त्यस्तो खालको मनपर्छ लोकगीतहरूमा चाहिँ।
एउटा पश्चिमा प्योर पश्चिमा, एउटा प्योर पूर्वीय
तर पछिल्लो समय चाहिँ अलिकति नयाँ जेनेरेसनको भाइ बहिनीहरूले अर्थात् साथीहरूले उहाँहरूले चाहिँ मलाई अलिकति पप लोक पप टाइपको गीतहरू अनि हुन्छ नि त्यो लोकमा पनि अलिकति मोडर्न टाइपको दोहोरीहरूमा जसै राख्नु भएको छ, त्यो गाएको पनि छु मैले, मनपर्छ मलाई।
जसैरहनु भएको छ।
तर अझै साह्रै मनैबाट आफैले खर्च गरेर एल्बम गरेँ भने चाहिँ बामरी टाइपकै गीत साह्रो मनपर्छ।
तपाईँ पहिलादेखि नै लोकदोहोरी गाउने हो या त पप गीततिर पनि तपाईँको इन्ट्रेस्ट थियो, के थियो?
मलाई पहिलेदेखि म जुन समुदायमा हुर्केँ त्यो चाहिँ सबै लोक नै हो।
तनहुँ कुन ठाउँ?
तनहुँको दमौली, त्यहाँ पनि आलेगाउँ, त्यहाँबाट पनि अलिकति 4-5 किलोमिटर उता पर्छ।
दमौली।
र अहिले त ब्यास नगरपालिका भयो, पहिला पोखरी भन्ज्याङ गाविस भन्ने थियो, आलेगाउँमा हुर्किएको। र त्यहाँ सबै हाम्रो वातावरण नै लोक गीत सङ्गीतलाई मन पराउने, माया गर्ने, घन्किने त्यस्तो खालको थियो। त्यही झ्याउरेहरू, त्यही कौडाहरू त्यो खालको थियो र त्यही माहौलमा म हुर्केको, त्यो नै मलाई बढी छाप थियो। र हजुर हजुर बेस्ट चाहिँ त्यही हो।
तपाईँको बेस चाहिँ त्यही नै हो।
र पछिल्लो समयमा पप गीतहरू चाहिँ अलिकति एक दुईवटा एक दुईवटा गाउँदै गर्दाखेरि अलिकति सुट भएको सल्लाह सुझाव पाएपछि होइन गाउनुपर्छ भन्ने लाग्थ्यो। र मैले धेरै समय दोहोरी साँझमा काम गरेँ, त्यति बेला पनि मैले प्र्याक्टिस गरेँ, धेरै पप गीतहरू आधुनिकहरू गाउने मौका पाएँ।
काठमाडौँ आइसके पछाडि
हजुर मौका पाएँ, त्योबाट पनि अलिकति सिकाइ भयो। मलाई लाग्छ त्यति साह्रै असुहाउँदो नसुहाउँदो अर्थात् नेपालको पप गायिकाहरू टपदेखि टप पप गायिकाहरूभन्दा केही कम चाहिँ गाउँदिनँ जस्तो लाग्छ पप गीत पनि।
कसैसँग तुलना गर्नु पर्यो भने
न त्यस्तो तुलना म कसैलाई पनि म आफूसँग तुलना गर्दिनँ, सबैको आफ्नो आफ्नो क्षमता हुन्छ, तर जुन क्षमता ममा छ त्यो म अरूमा होला र जस्तो चाहिँ लाग्छ है।
प्रिति आले भनेको प्रिति आले हो।
त्यस्तो चाहिँ लाग्छ। अलिकति त्यो घमण्ड गर्दिनँ तर गर्व लाग्छ, किनभने मेरो आफ्नो मेहनतमा गर्व गर्छु। I'm not perfect है, पर्फेक्ट चाहिँ म छैन, तर म जुन मेहनत गरिरहेको छु त्यो मेहनतमा।
चाहिँ म आफैलाई गर्व लाग्छ।
तपाईँ त्यो विदेशमा हिँड्दै गर्दाखेरिमा पनि सङ्गीतका कुराहरू, सङ्गीतको कुनै सीमा हुँदैन, परिधि हुँदैन भन्ने गरिन्छ, त्यो हिँड्दै गर्दा त्यताबाट ल्याउनुहुन्छ, केही कुरा सिक्नु भएको छ?
त्यस्तो भन्दा पनि सङ्गीत नितान्त सङ्गीतमै डुबेर सङ्गीतकर्मी नै त होइन, तर अलिकति कुनै कुनै कुराहरू चाहिँ म्युजिकले छुन्छ, काहीँ काहीँको म्युजिकहरूले चाहिँ एकदमै छुन्छ, मनपर्छ। जस्तै अब यता छिमेकी राष्ट्र भारतको गीतहरू भनौँ होइन, सबैलाई नसुन्ने नेपाली नै छैन होला होइन, त्यस्तोहरू अर्थात् अरू अरू देशमा पनि गयो भने त्यही खालको गीतहरू पपहरू देखि लिएर त्यही खालको अब म्युजिक उसहरू चाहिँ अलिकति यस्तै खालको हामीले पनि गर्न पाए टाइपको चाहिँ लाग्छ है, त्यस्तो चाहिँ लाग्छ।
अबको जस्तो तपाईँको प्लानिङ भनेको लोकदोहोरीलाई पनि सँगसँगै लाने अनि पप गीत पनि गाउने, लोक पप पनि गाउने, सबै लैजाने भन्ने नै छ।
हजुर, सँगसँगै अब मलाई चाहिँ मेरो क्षमताले भ्यायो भने त गीत सङ्गीत भन्ने क्षेत्रको कुनै पनि विधा खाली नराखौँ जस्तो लाग्छ है, तर भ्याउँदैन, सक्दैन, त्यति धेरै फुल उस पनि छैन। लोकदोहोरीलाई चाहिँ अलिक बढी नै प्राथमिकता दिन्छु, किनकि मलाई प्रत्यक्ष दोहोरी खेल्न अति मनपर्छ र सक्छु पनि, त्यो क्षमता ममा छ, त्यो भएर पनि मलाई मनपर्छ लोकदोहोरी। प्रत्यक्ष दोहोरीको रस जति चाहिँ लोकदोहोरी प्रेमीहरूले बुझ्नु भएको छ, त्यो रस चाहिँ उस गर्न साह्रै मनपर्छ, त्यो रसमा डुब्न चाहिँ मनपर्छ।
तपाईँले अगाडि जस्तो खुलेर यो मैले पप गीत गाएँ, यो मैले लोकदोहोरी गीत गाएँ जसरी विधा छुट्याइदिनु भएको छ नि, तर अहिले पछिल्लो समय धेरै गायक गायिकाहरू हुनुहुन्छ जसले पपको म्युजिकहरू पनि फ्युजन गरिरहनु भएको हुन्छ, तर त्यसलाई लोकदोहोरी भनिरहनु भएको हुन्छ।
हजुर हजुर,
यो समय आएको अब यो विधा बरु छुट्याइदिए हुन्थ्यो। अब जस्तो लोकदोहोरी गायकहरूले पनि अन्य अन्य गीतहरू गाउन थालिसक्नु भएको छ, तर नाम राख्ने बेला चाहिँ लोकदोहोरी राख्नुहुन्छ क्या?
यस्तो हो, परिवर्तन हो, परिवर्तन अलिकति बढी नै पपतिर ढल्केको म्युजिकहरू र टाइपहरू छ भने लोकपप भन्दा फरक पर्दैन, लोकपप भन्दा फरक पर्दैन र त्यो राम्रो पनि लाग्छ मलाई, किन त्यति धेरै अलिअलि उताउलो हुन भयो समयअनुसार, तर छाडा हुनु भएन है।
विधै छुट्याइदिउँ, बरु नाम छुट्याइदिउँ,
अलिकति उताउलोपना चाहिँ आउँदा फरक पर्दैन समयअनुसार। अब सबै कुरा मेरो बाबुआमालाई के भन्छ, मलाई पच्ने कुरा मेरो बाबुआमालाई पच्छ भन्ने छैन, त्यो फरक छ त्यो पाटो, तर अलिकति परिवर्तन पनि त आउनु पर्यो होइन। फेरि मेरो बुवा आमा हिजो रमेको कुरामा आज मेरो छोरी मेरो छोराहरू रम्छ भन्ने छैन फेरि है, हामी आफै पनि रम्छौँ भन्ने छैन फेरि। परिवर्तन हुनु जरुरी छ, तर त्यो हराउनु भएन, त्यो जुन हाम्रो ओरिजिनालिटी हराउनु भएन, थप केही कुराहरू थप ल्याउन पाइयो, फरक पर्दैन।
नयाँ चिज आउँदा फरक पर्दैन। ओके, तपाईँले जस्तो अलिकति उत्ताउलो पनि हुनुपर्छ भन्ने कुरा गरिहाल्नुभयो, यो लाइभ दोहोरीमा त्यस्तो कुराहरू अलि बेसी हुन्छ। तपाईँ आफै पनि म लाइभ दोहोरीबाटै आएको हो गायिका भन्नुभयो, लाइभ दोहोरीमा अलि के भन्छ उत्ताउलै भनौँ होइन त्यो शब्द।
यस्तो हो, मायालाम भन्ने शब्द नै उत्ताउलो हो। पहिलो कुरा त मायालाम भन्ने कुरा नै उत्ताउलो हो है। यदि यसरी सर्छ त्यसरी हेर्ने हो भने दाइ नमस्कार भनेर गाउनु पर्यो कि बहिनी नमस्कार भनेर गाउनु पर्यो, सोल्टी सोल्टिना भन्ने शब्द नै उत्ताउलो हो भन्ने हो भने त्यसरी हेर्ने हो भने है। तर जति सुन्दाखेरि प्रत्यक्ष हेर्दा सुन्दा अर्थात् युट्युबहरू अहिले त धेरै जे गर्यो त्यो छिसुरुको आइहाल्छ सबै, सुन्दा हेर्दाखेरि पचाउने खालको चाहिँ हुनु पर्यो।
तपाईँको पनि त्यो युट्युबमा त अत्याधिक भिडियो छ है,
हजुर, धेरै जसो बेली डान्सको छ र मलाई लाग्छ भ्युवर्सहरू चाहिँ अझै मेरो प्रत्यक्ष दोहोरीको धेरै छ, प्रत्यक्ष दोहोरीको
हिट हुनुमा युट्युबको पनि ठुलो हात देखियो,
ठुलो हात अहिले पछिल्लो समय त ठुलो सबैभन्दा मुख्य नै युट्युब भइरहेछ। पहिला हामीलाई मिडिया पाउन गाह्रो, तपाईँको अहिले पनि गाह्रो। नेपालको सन्दर्भमा कलाकारहरूलाई असाध्यै दुःख मानेर भन्नुपर्ने कुरा के छ भने तपाईँको प्राइभेट भन्दा पनि अझ सरकारी टेलिभिजनमा हामीले धेरै ट्याक्स तिर्नुपर्ने, धेरै पैसा तिर्नुपर्ने त्यस्तो छ। उल्टो अन्य देशहरूमा टेलिभिजनहरूले चाहिँ कलाकारलाई ट्याक्स तिरिरहेको हुन्छ उसको कला युज गरे बापत होइन, तर त्यही त त्यसरी गरिरहेको हुन्छ।
ट्र्याक केही पनि हुन्छ।
तर हामीले चाहिँ झन् सरकारी टेलिभिजनलाई नै धेरै पैसा तिर्नुपर्ने, एक ताका त 52 कति 55 हजार नै पुगिसकेको थियो, त्यसो तिर्नुपर्ने स्थिति।
अहिले त्यो युट्युबले सहज बनाइदिएको छ,
अहिले युट्युबले साह्रै सहज, अहिले त एल्बम निकाल्यो त्यसपछि युट्युबमा लन्च गरे सिद्धियो, त्यसपछि कुनै टिभीमा बजोस् नबजोस् मन परे ल्याएर बजाउँछन्, मन नपरे बजाउँदैनन्, पैसा तिरेर खर्च गरेर राख्नुपर्ने चाहिँ छैन है अहिले चाहिँ उसमा। हजुर एकदमै
प्रविधिले जस सहज बनाइदिएको छ। ओके, अब तपाईँ लाइभ दोहोरीको गायिका भनिहाल्नुभयो, एउटा अब उत्ताउलो पनि हुन्छ भन्नुभयो, एउटा उत्ताउलो लाइभ दोहोरी सुनाउँ न त।
त्यस्तो धेरै उताउलो दोहोरी त अब लाइभ गाउनलाई त कि तपाईँले गाउनु पऱ्यो, सवाल जवाफ हुनु पऱ्यो होइन।
होइन, तपाईँको
र एक्लै गाउँदा त दोहोरी हुँदै भएन, त्यो लोकगीतै भयो होइन, एक्लै गाउँदा चाहिँ दोहोरी भएन।
सुरु गर्नुहोस् न, तपाईँ
त्यस कारणले म
सुरु गर्नुहोस्, आइहालेछ भने आइहाल्यो, आएन भने तपाईँले जित्नुभयो, त्यो हो नि त माग्नु त होइन।
है है के ओके म तपाईँलाई भन्छु है त के
ल मैले हो।
हे हे कति राम्रो बोली रहेछ चिरञ्जीवी कालेको, कति मिठो बोली रहेछ चिरञ्जीवी कालेको, घोस्नीवाला दारी जुङ्गा किन पालेको, घोस्नीवाला दारी जुङ्गा किन पालेको।
ओके, अब मलाई त आउँदैन।
खोइ त जवाब आउनु
मैले सायद दोहोरीको रिप्लाई दिन परेको भइदिए तपाईँको कपाललाई जोडेर दिन्थ्यो होला, तर आउँदैन, के गर्नु। आएको भए यसरी पत्रकार हुनु पर्थेन, म पनि गायक भएर टक्क तपाईँको अगाडि उभिन्थेँ।
है, धेरैले गाउनु भएको।
ओके, एकदमै रमाइलो कुराकानी भयो। प्रीतिजीसँग धेरै अगाडिदेखि कुराकानी गर्ने एउटा धोको पनि थियो। अब तपाईँ नोमिनेसनमा अवार्डतिर केही पनि पर्नु भएको छ?
राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान समन्वय समितिले गरेको आयोजना गरेको, समितिभित्र म आफै पनि छु, सदस्य छु। आयोजना गरेको यो 5औँ लोकदोहोरी अवार्ड चाहिँ हुँदैछ, अब छिटै हुँदैछ। त्यसमा चाहिँ नोमिनेसनमा योभन्दा अगाडि चाहिँ म नवगायिकामा परेको थिएँ, अब पुरानी भइसक्यो।
अब त पुरानी गायिका
तर आफूले मलाई सधैँ नयाँ रहन मन छ।
पुरानी गायिकाको छैन बिदा?
छ गायिका भनेर चाहिँ छ, तर पुरानी र नयाँ त मलाई चाहिँ नयाँ नै राम्रो हो जस्तो लाग्छ।
ए
नयाँ हुनु नै राम्रो हो, कुनै पनि कुरा पुरानो हुनु त्यति राम्रो हो जस्तो लाग्दैन। ओके, अनि अहिले यसपालि चाहिँ मेरो गीत चाहिँ नोमिनेसनमा परेको छ, बामरी, फुले बामरी चाहिँ बेस्ट एल्बममा परेको छ। त्यसमा चाहिँ अब धेरै लोकदोहोरी सुन्ने रुचाउनु हुने दर्शकहरूले, श्रोताहरूले चाहिँ असाध्यै मन पराइदिनु भएको गीत हो। तर विडम्बना के छ भने भोटिङ सिस्टम छ। भोटिङ सिस्टममा चाहिँ के हुन्छ भने तपाईँको जति लोकदोहोरी मन पराउने आमा बुवाहरू भोट गर्नै आउँदैन, त्यो प्रविधिसँग जोडिएको मान्छेहरू छैन। मलाई लाग्छ लोकदोहोरी सुन्न रुचाउनु हुने र माया गर्नुहुने चाहिँ लगभग 50% भन्दा बढी आमा बुवाहरूले चाहिँ भोटिङ गर्न आउँदैन।
भोटिङ गर्ने आउँदैन, चिठी पनि राख्नुपर्ने रहेछ त्यसो भए।
त्यही त चिठीको पनि व्यवस्था हुनुपर्ने। त भोटिङ सिस्टमले गर्दाखेरि चाहिँ अब अहिलेको हातमा मोबाइल लिएर भोटिङ गर्ने युवाहरूले लोकदोहोरी सुन्छ सुन्दैन थाहा छैन, त कमले सुन्नुहुन्छ, सुने पनि सबैले सुन्नुहुँदैन, जसको हातमा भन्दैन अलि धेरै चाहिँ भोटिङमा छ क्यारे।
जजको हातमा पनि होला केही पर्सेन्ट
हजुर, तर पनि यहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने र यो अवार्डभन्दा अगाडि नै यो भिडियो गएको रहेछ भने चाहिँ बामरी चाहिँ यहाँले भोट गर्न नबिर्सिनु होला।
जान्छ।
2C यहाँले लोकदोहोरी अवार्ड LDA लेखेर त्यस पछाडि 2C space गरेर 2C लेखेर चाहिँ सेन्ड गर्न सक्नुहुनेछ।
थप जानकारीको लागि प्रिति आलेजीको फेसबुक पेजमा गएर त्यहाँ जानकारी लिन सक्नुहुन्छ मजाले।
हजुर, एकदमै।
ओके, अब जाँदा जाँदै केही छ तपाईँको शुभचिन्तकहरूलाई, फ्यानहरूलाई भन्नुपर्ने, अब तपाईँको अब यस पछाडिको प्लानिङको विषयमा?
अब यस पछाडिको प्लानिङ भनेको कार्यक्रमहरू छ, केही कार्यक्रम। अब तुरुन्तै कतार जाँदैछु एउटा प्रोग्रामको लागि, त्यस पछाडि आएर चाइना, त्यस पछाडि जापान लगायत केही देशहरूमा कार्यक्रम छ। र त्यस पछाडि त फेरि नेपालमा पनि सुरु हुन्छ मेला महोत्सवहरू, भागदौड सुरु हुन्छ, तिज लाग्छ, दसैँ लाग्छ, तिहार लाग्छ।
तिज लाग्छ।
र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएको छ र त हामी व्यस्त छौँ र बाँच्न पाएका छौँ र यहाँहरूले हामीलाई धेरै चिज दिनुभएको छ जसरी लोकदोहोरीलाई माया गरेर, र त्यस पछाडि पालो आउला हामीले पनि यहाँहरूलाई केही दिने भन्ने।
जाँदा जाँदै एउटा गीत सुनाउन चाहन्छु म।
अझै गीत चाहिँ बाँकी नै छ होइन त। ओके, एउटा गीत यहाँहरूको लागि र धेरै युवाहरूलाई नै फोकस गरेर पप गीत नै गाउन चाहेँ। युवाहरूले चाहिँ सुन्ने खालकै गीत, नयाँ गीत हो मेरो, पछिल्लो समय भर्खरै 2-4 महिना अगाडि चाहिँ लन्च भएको छ भिडियो पनि। आमैले भन्छिन् मेरो फरिया छोटो भोरे, बाबाले भन्छन् गुन्यो चोली भुल्यो रे, झोरी पारी सबै मेरो कुरा काट्दैछन् रे, कोही त होला मलाई बुझ्ने मान्छे रे, जेला नि जहाँ रहे नि, जेला नि जहाँ रहे नि, गोर्खालीकी छोरी मेरो मन त नेपाली, मेरो मन त नेपाली, मेरो मन त नेपाली, मेरो हेराइ नेपाली। आशुसेन लामाको सिर्जनामा रहेको बेली डान्स पछाडिको यो आशुसेन लामासँगको चाहिँ सहकारी यो गीत।
ओके, गोर्खालीको कुरा गर्ने बित्तिकै मैले गोर्खाल्यान्डको अहिलेको युद्ध पनि ठ्याक्कै सम्झिहालेँ। हस्, thank you so much. व्यस्त समयको बावजुद पनि समय दिनुभयो। अझै व्यस्त रहनुहोला, मस्त रहनुहोला, हाम्रो शुभेच्छा शुभकामना।
बिन्दास रहनु होला।
बिन्दास रहनुहोला।
धन्यवाद, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।